Hello guys, welcome to this video. आज चाहिँ हामी पाइथनमा भ्यारिएबल्स भन्ने हेर्न गइरहेको छौँ। सो बेसिकल्ली कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले डेटाहरूसँग खेल्नुपर्ने हुन्छ र त्यो डेटाहरूलाई चाहिँ हामीले डिफाइन गर्न र सेभ गर्न चाहिँ हामीले भेरिएबल्स युज गर्छौँ। हामीले चाहिँ भेरिएबल्सलाई के सम्झ्यौँ भने यो चाहिँ हाम्रो एउटा बकेट हो र यो बकेटमा चाहिँ हामीले डिफ्रेन्ट टाइपको सामानहरू राख्न सक्छौँ। त्यसरी नै प्रोग्रामिङमा पनि भेरिएबल्स भनेको चाहिँ एउटा बकेट हो र त्यो बकेटमा चाहिँ हामीले हामीलाई चाहिएको भ्याल्युहरूलाई स्टोर गर्छौँ। इक्जाम्पलको लागि चाहिँ के हेरौँ भने हामी चाहिँ कतै ट्रिपमा जाँदैछौँ र ट्रिप एक्सपेन्सेस क्यालकुलेटर बनाउन चाहन्छौँ र त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने डिफ्रेन्ट भेरिएबलमा हाम्रो डिफ्रेन्ट एक्सपेन्सेसहरूलाई राख्छौँ र त्यसलाई हामी सम गर्छौँ। त्यसपछि आएर म यहाँ पाइथनको टर्मिनलमा छु र मैले चाहिँ प्रिभियस भिडियोमै पाइथन कसरी आफ्नो मेसिनमा इन्स्टल गर्ने र पाइथनलाई कसरी हाम्रो टर्मिनलमा स्टार्ट गर्ने भनेर देखाइसकेको छु। You can refer to that video. र बसमा हाम्रो एक्सपेन्सेस चाहिँ 100 हुनेछ। सो यसरी मैले यहाँ एउटा भेरिएबल डिफाइन गरेको छु बस इक्वल्स टु 100 भनेर, र यो बस भनेको चाहिँ भेरिएबलको नाम हो र इक्वल्स टु भनेको चाहिँ यो असाइनमेन्ट अपरेटर हो र यो भेरिएबलमा हामीले 100 असाइन गरिरहेको छौँ जुन चाहिँ हाम्रो राइट साइडमा छ। त्यसपछि म अर्को भेरिएबल डिफाइन गर्न गइरहेको छु र भेरिएबलको नेम फुड छ भने त्यसमा चाहिँ म 200 असाइन गरिरहेको छु। सो यति गरिसकेपछि यो हाम्रो भेरिएबलहरू चाहिँ हाम्रो कम्प्युटरको मेमोरीमा गएर बसिरहेको हुन्छ, सो that हामीले चाहिएको बेला यसलाई रियुज गर्न सक्छौँ। सो त्यो टेस्ट गर्नलाई अब हामी के गर्छौँ भने र यसरी प्रिन्टभित्र हामीले बस भनेर दिएपछि चाहिँ हामीले यहाँ 100 देख्न सक्छौँ। यो कहाँबाट आयो भन्दा हामीले यो डिफाइन गरेको भेरिएबल मेमोरीमा गएर बस्छ हाम्रो कम्प्युटरको। त्यसपछि हामीले यसलाई रियुज गर्ने बेला या चाहिएको बेला कल गर्दा चाहिँ त्यो मेमोरीबाट रिट्राइभ गर्छ र हामीलाई यसरी प्रिन्ट गर्न या यसलाई क्यालकुलेट गर्न हेल्प गर्छ। सो त्यसै गरी अब म के गर्छु भनेपछि नयाँ एउटा भेरिएबल डिफाइन गर्छु टोटल भनेर। त्यसपछि यो टोटल भेरिएबलमा चाहिँ म के असाइन गरिरहेको छु नि बसको एक्सपेन्सेस प्लस फुडको एक्सपेन्सेस एड गर्न गइरहेको छु। सो यति गरेर इन्टर गर्छु र प्रिन्ट टोटल गरिरहेको छु र यो प्रिन्ट टोटल गर्दा चाहिँ हामीले 300 देख्न सक्छौँ। यसरी हामीले हाम्रो मेमोरीमा सेभ भएको भेरिएबलहरूलाई म्यानिपुलेट गर्न सक्छौँ र त्यो भेरिएबलहरूमा हामीले चाहेको एक्सन या क्यालकुलेसनहरू पर्फर्म गर्न सक्छौँ। सो यति त भयो भेरिएबल कसरी डिफाइन गर्ने र यसलाई कसरी युज गर्ने, म्यानिपुलेट गर्ने भनेर। तर एउटा अर्को हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ भेरिएबलको पनि डिफ्रेन्ट टाइप हुन्छ। जस्तै हाम्रो घरमा डिफ्रेन्ट सामान राख्ने डिफ्रेन्ट भाँडाहरू हुन्छ, त्यस्तै प्रोग्रामिङमा पनि डिफ्रेन्ट टाइपको भेरिएबल हुन्छ र यो डिफ्रेन्ट टाइपको भेरिएबललाई चाहिँ हामीले डिफ्रेन्टली ट्रिट गर्नुपर्ने हुन्छ र समटाइम्स यो भेरिएबलको टाइप अनुसार हामीले डिफ्रेन्ट एक्सन पर्फर्म गर्ने क्यापेबिलिटीहरू गेन पनि गर्न सक्छौँ, लुज पनि गर्न सक्छौँ। त्यसपछि आएर अब यो भेरिएबलको टाइप के हो त भनेर हेर्नलाई चाहिँ के गर्नुपर्छ भने यसरी प्रिन्टभित्र टाइप र टाइपभित्र बस भनेर दियौँ भने चाहिँ हाम्रो यसरी यहाँ हाम्रो यो भेरिएबलको टाइप देख्न सक्छौँ र यो चाहिँ हाम्रो इन्टिजर टाइपको भेरिएबल हो। त्यसै गरी हामीले let's say कुनै डिस्क्रिप्सन, कुनै नामहरू सेभ गर्नु पऱ्यो भने चाहिँ हामीले त्यो चाहिँ स्ट्रिङ युज गरेर गर्छौँ। त्यसको लागि अब के गर्छौँ भने एउटा नेम भन्ने भेरिएबल डिक्लेयर गरौँ र यो नेममा चाहिँ म दिपेन भन्ने भ्याल्यु असाइन गर्न गइरहेको छु र स्ट्रिङ डिफाइन गर्दा चाहिँ हाम्रो भ्याल्यु चाहिँ सधैँ सिङ्गल कोट या डबल कोटभित्र हुनुपर्छ। यसरी मैले दुई तरिकाबाट स्ट्रिङ भेरिएबल डिफाइन गरेको छु र अब आएर प्रिन्ट नेम गरेर इन्टर गरेँ भने दिपेन प्रिन्ट हुन्छ भने प्रिन्ट एड्रेस गऱ्यो भने चाहिँ केटिएम प्रिन्ट हुन्छ। र अब त्यसपछि आएर प्रिन्ट र त्यसपछि आएर प्रिन्टभित्र टाइप, टाइपभित्र चाहिँ नेम हामीले राखेर इन्टर गऱ्यौँ भने यहाँ क्लास हाम्रो इन्टिजर टाइपको देख्न सक्छौँ। त्यसै गरी हामीले हाम्रो भेरिएबलमा बुलियन भ्याल्युहरू पनि डिफाइन गर्न सक्छौँ। बुलियन भनेको चाहिँ ट्रु र फल्स भ्याल्यु र त्यसको लागि चाहिँ हामी के गर्छौँ भने is valid भन्ने भेरिएबल डिक्लेयर गर्दैछु र त्यसमा ट्रु असाइन गर्दैछु। त्यसपछि आएर प्रिन्ट is valid भनेर प्रिन्ट गर्दैछु र यहाँ हामीले ट्रु देख्न सक्छौँ। त्यसपछि आएर प्रिन्ट र त्यसपछि आएर मैले प्रिन्ट र त्योभित्र टाइप र टाइपभित्र चाहिँ is valid भन्ने भेरिएबल राखेको छु र यसलाई इन्टर गर्दा चाहिँ हाम्रो क्लास बुलियन देख्छ। यसरी हामीले हाम्रो भेरिएबलको टाइप के हो भनेर कन्फर्मेसन गर्न मन लाग्यो भने चाहिँ हामीले यसरी टाइपभित्र हाम्रो भेरिएबलहरू पास गऱ्यौँ भने त्यसले चाहिँ यो भेरिएबलको टाइप के हो डिफाइन गरिदिन्छ र हामीलाई देखाइदिन्छ। सो यति गरिसकेपछि हामीले हेऱ्यौँ हाम्रो पाइथन प्रोग्राममा कसरी भेरिएबल डिफाइन गर्ने, हामीले चाहेको भ्यालुहरूलाई मेमोरीमा सेभ गर्ने र त्यसलाई कसरी म्यानिपुलेट गर्ने भनेर पनि हेऱ्यौँ र त्यसलाई कसरी आउटपुटमा प्रिन्ट गर्ने भनेर पनि हेऱ्यौँ। र अर्को भेरिएबल डिफाइन गर्दा नोट गर्नुपर्ने कुरा भनेको चाहिँ पाइथनमा सर्टेन किवर्डहरू छन् जुन किवर्डहरू चाहिँ हामीले भेरिएबलको नेममा युज गर्न मिल्दैन। फर इक्जाम्पल यो हामीले ट्रु भन्ने किवर्ड चाहिँ हामीले भेरिएबलको नेममा युज गर्न मिल्दैन, यो चाहिँ इरोर आउँछ। यो ट्राई गऱ्यो भने के हुन्छ हेरौँ है त। यहाँ हामीले देख्न सक्छौँ लाइन नम्बर 1 मा क्यानट असाइन टु ट्रु भनेर, किनभने हाम्रो यो पाइथनमा भएको सर्टेन किवर्डहरू चाहिँ हामीले भेरिएबलको नेममा युज गर्न पाउँदैनौँ। त्यसपछि आयो भेरिएबलको नेम युज गर्न चाहिँ हामीले अल्फा न्युमेरिक क्यारेक्टरहरू युज गर्न सक्छौँ, जस्तै नम्बर पनि युज गर्न सक्छौँ, लेटरहरू पनि युज गर्न सक्छौँ, अन्डर स्कोरहरू युज गर्न सक्छौँ। तर एउटा क्याच भनेको के हो भने चाहिँ हामीले भेरिएबल डिफाइन गर्दा फर्स्ट लेटर चाहिँ कहिले पनि या फर्स्ट क्यारेक्टर चाहिँ कहिले पनि नम्बर हुन सक्दैन या न्युमेरिक हुन सक्दैन। इक्जाम्पलको लागि अब यहाँ मैले काउन्ट 1 इक्वल्स टु 0 भनेर एउटा भेरिएबल डिक्लेयर गरेको छु र यो हाम्रो भेरिएबल डिफाइन भएको छ। त्यसपछि आएर मैले 1 काउन्ट गरेर 2 हालेँ भने चाहिँ यहाँ फेरि इरोर आउँछ, इनभ्यालिड सिन्ट्याक्स भनेर। र मैले भनेको जस्तै हामीले हाम्रो नम्बर चाहिँ भेरिएबल डिफाइन गर्दा एट द बिगिनिङ राख्न सक्दैनौँ। सो यति हेरिसकेपछि हामीले हाम्रो पाइथन प्रोग्राममा कसरी भेरिएबल डिफाइन गर्ने, कसरी त्यसलाई म्यानिपुलेट गर्ने, कसरी त्यसलाई आउटपुटमा प्रिन्ट गर्ने र भेरिएबल डिफाइन गर्दा के के कन्स्ट्रेन्टहरू छ, कस्तो कस्तो रुलहरू छ भनेर हेऱ्यौँ। सो आजलाई यति नै, and I will see you in next video.